नमस्ते सबैजनालाई, म समुद्र श्रेष्ठ समुद्र भ्लग्सबाट हजुरहरूमा फेरि पनि उपस्थिति भइसकेको छु। आज चाहिँ नि वैशाख 21 गते हो है। वैशाख 21 गते चाहिँ नि एकदम ठुलो पानी परेको थियो। 20 गते रातिबाट परेको पानी वैशाख 21 गते 11 बजेसम्म परेको थियो। पानी रोकिसकेपछि चाहिँ नि म भ्लग बनाउन आज फेरि आइसकेको छु हाम्रो बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 बर्दगुरियाको झुलुङ्गे पुलतिर है। त्यहाँ चाहिँ आज नदीको अवस्था के छ भनेर थाहा पाउन म हेर्न जाँदैछु। साथै म अर्को ब्रिजमा नि जानेछु। ल भिडियोमा बनिराख्नु होला। Let's go guys. यस्तो दामी देखेको छ यो पहाडको सिन, हेर्न सक्नुहुन्छ। बाटो पनि सफा भएको छ पानी परिसकेपछि। यहाँनिर पानी पनि देख्न सक्नुहुन्छ। ल यो बर्दगुरिया पुगिसकेको छौँ हामीहरू। यहाँ माथि चाहिँ नि फली बिसाउन जाने बाटो हो। निकै नै सुन्दर रहेको छ फली बिसाउन गाउँ। मैले योभन्दा अघिल्लो भ्लगमा फली बिसाउन गएको पनि हजुरहरूलाई देखाइसकेको छु। आज चाहिँ नि फली बिसाउन होइन, झुलुङ्गे पुलसम्म जाँदैछु है म। यसपछि चाहिँ नि अर्को ब्रिजमा नि जाँदैछु, पक्की ब्रिजमा। पानी कस्तो छ अहिले नदीको अवस्था भनेर हेर्नको लागि। जङ्गलहरू पनि सफा दामी देखेको छ है। ल यहाँनिर चाहिँ अलि घुम्ती रहेको छ, अलि बिस्तारै चलाउनु पर्छ यस्तो ठाउँमा। यो झुलुङ्गे पुलको टुप्पा यहाँ देखिएको छ। योभन्दा पारी चाहिँ नि बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा पर्छ है। बर्दगुरिया मन्दिरको यहाँ बोर्ड पनि हालिएको छ। ल अब हामी चाहिँ तल जाऊँ है। यस्तो नदीमा कतिको पानी छ यहाँबाट हेरिन्छ आज। यहाँ दिदीहरू चाहिँ माछा मार्न आउनु भएको रहेछ। बाइक चाहिँ यता राखौँ है। खासै छैन है नदीमा पानी चाहिँ। अरू कुरालाई साइडमा राखौँ, यहाँको वेदर चाहिँ हेर्नुहोस् न। वेदर, आजको वेदर यस्तो बवाल छ कि चिसो हावा छ, यस्तो स्वच्छ हावा चलिराखेको छ। यो पछाडि झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। आहा, यस्तो मिठो चिसो हावा लागेको छ कि कुरै छोडिदिनुहोस्। सिन पनि बब्बाल देखेको छ है आज चाहिँ। पछाडि हेर्न सक्नुहुन्छ पहाड, यहाँ तल पनि अलिअलि पानी देखिराखेको छ। ऊ त्यहाँ माथि चाहिँ केही प्रोजेक्ट बनिरहेको जस्तो छ है। ऊ त्यहाँ माथि चाहिँ त्यहाँ डोजरहरू देखिराखेको छु। सायद त्यहाँ केही भइराखेको होला प्रोजेक्ट। अब चाहिँ म झुलुङ्गे पुलको बिचमा पुगेर आउँछु है एकछिन। यस्तो रहेको छ, यस्तो दामी सिन देखिराखेको छ। ल यो चाहिँ झुलुङ्गे पुलबाट खिचिएको दृश्य हो अहिले हजुरहरूले देखिराख्नु भएको। एकदमै राम्रो देखिएको छ, यो हेर्न सक्नुहुन्छ। म पारिपट्टि पनि देखाउँछु है जुम गरेर। यो चाहिँ नदीको भाग भयो भने उता पारिपट्टि देखिएको चाहिँ बर्दगुरिया वडा नम्बर 3 को भाग हो है। यो चाहिँ झुलुङ्गे पुलको अवस्था हो। अहिले हामी झुलुङ्गे पुलबाट देखाइरहेको छौँ दृश्यहरू। यस्तो राम्रो देखिन्छ यो झुलुङ्गे पुल। जमिनबाट एकदम अल्को छ है यो ब्रिज चाहिँ नि। त्यो नदी भयो, यता चाहिँ नि फुटबलहरू खेलिन्छ, क्रिकेटहरू। ऊ त्यहाँ चाहिँ एउटा प्रोजेक्ट बनिराखेको छ, त्यो के हो ठ्याक्कै थाहा भएन। सायद नदी नियन्त्रणको लागि तारबार जाली हाल्ने काम भइराखेको छ, ठ्याक्कै थाहा भएन। यो पहाडको सिन पनि हेर्न सक्नुहुन्छ, कति दामी देखिएको छ। चट्ट यो जङ्गल, जङ्गलको माथि पहाडको दृश्य निकै नै सुन्दर देखिएको छ। ल मैले चाहिँ नि यो खोला देखाउनलाई आएको थिएँ। खोलामा चाहिँ यति पानी छ है, त्यति धेरै पानी चाहिँ छैन यहाँ। अब जान्छौँ हामी अर्को झुलुङ्गे पुलतर्फ है, सरी अब जान्छौँ हामी अर्को ब्रिजतर्फ है। यो झुलुङ्गे पुलमा म हिँडिराखेको छु, हजुरलाई म यतापट्टि देखाउँछु है कस्तो रहेछ। ल यस्तो महसुस हुन्छ यो झुलुङ्गे पुलमा हिँड्दाखेरि। यहाँ चाहिँ यो रुखहरूले बचाएको छ यो जमिनलाई, आधा भाग चाहिँ बाहिरै छ है, यिनीहरूको जरा आधा बाहिरै छ। रुखहरू चाहिँ लाउनुपर्छ यस्तो यस्तो ठाउँमा। ल यति भन्दै यहाँबाट चाहिँ म निस्केको। आज छिट्टो छिट्टो भ्लग बनाउनु छ। अब चाहिँ म बाउनिया बजारको अवस्था पनि देखाउने छु है। पानी परिसकेपछि चाहिँ नि हाम्रो बाउनिया बजार हिलाम्मे हुन्छ, त्यो पनि म देखाउने छु। कहाँ मार्नु हुने यो माछा? यही नदीमा? ए, आज त धेरै आउला है माछा। हेर्न सक्नुहुन्छ उहाँ दिदीहरू चाहिँ माछा मार्न जाँदै हुनुहुन्छ यहाँबाट। फोटो खिचेको होइन कि, हजुरहरूलाई पनि देखाउनु पर्छ यसरी माछा मार्नुपर्छ भनेर। जाली भर्खर यहाँ बुनिसक्नु भएको थियो, जाँदै हुनुहुन्छ है। ल, आज नदीमा माछा मार्न जाँदै हुनुहुन्छ, धेरै माछा मिलोस् है आज उहाँहरूलाई। ल, म चाहिँ जान लागेको यहाँबाट है। मेरो बाइक पछाडि देख्न सक्नुहुन्छ। आज चाहिँ नयाँ सिस्टम मैले पत्ता लगाएको छु, आफूलाई पनि भिडियो खिच्न मिल्ने गरी। म यो बनाउँछु है। यो मैले घाँटीमा झुन्डाउनेवालालाई चाहिँ नि मैले यहाँ बाइकको यहाँ फिट गरेको छु। यहाँबाट चाहिँ नि मेरै भिडियो खिच्न सकिन्छ है। बाइक चलाइराखेको बेला मैले केही कुरा भन्दाखेरि आफूलाई पनि देखाउन सकियो है, यसरी चट्ट पारेर। ल, यो चाहिँ नयाँ टेक्निक आयो है। यो चाहिँ भर्खर आज पत्ता लगाएको हो मैले। यसरी नै अब मैले भिडियो बनाउँछु। पहिला चाहिँ नि मैले बोल्दाखेरि चाहिँ नि अगाडिको सिनहरू मात्र देखिन्थ्यो, मैले बोलेको थाहा हुन्थेन। अब चाहिँ थाहा हुन्छ है मजाले। ल, अब यहाँबाट चाहिँ हामी निस्क्यौँ। आज 1 घन्टामा पुरै भ्लग बनाएर सिद्धाउने हो है। ल, यहाँबाट चाहिँ जानुपर्छ अब। यो चाहिँ यस्तो भयो नि त नयाँ तरिका, मैले बोलेर पनि भिडियो बनाउन सक्छु अब। ल, माथि पुगिसक्यौँ। माइक चाहिँ यहाँ राखेको छु मैले। यो अलिअलि हलिरहेको छ, सेक गरिरहेको छ, त्यही पनि खै अब भिडियो कस्तो खिचिरहेको छ ठ्याक्कै थाहा भएन। पछि भिडियो फेसबुकमा लोड गर्ने बेला थाहा पाउँछु मैले। अब चाहिँ नि ब्रिजतर्फ लाग्छु है म, अर्को ब्रिजतर्फ। त्यहाँ चाहिँ नि राम्रोसँग हेर्न सक्छौँ नदीमा कति पानी छ भनेर। फोन पनि आयो मोबाइलमा। फोन चाहिँ कसले गर्यो, एकछिन फोन उठाउँछु ल। ल, अब चाहिँ म सिन देखाउँछु है। अब मैले बोलेको भन्दा नि यताको सिनहरू हेर्नुहोस् है। ल, अब घाँटीमा झुन्डाएको छु। बाइकमा चाहिँ हावा पनि छैन है, हावाको सिग्नल देखाइराखेको छ टायर प्रेसर मोनिटरिङ सिस्टमबाट। सायद मेरो पछाडिको चक्कामा हावा छैन। 4-5 दिन बाइक यस्तै राखिएको थियो। पेट्रोल पनि आजभोलि महँगो छ, त्यही भएर चलाएको छैन बाइक। अनि त्यही भएर नचलाएपछि चाहिँ हावा आफै घट्दो रहेछ। यतापट्टि चाहिँ डाँडा देख्न सक्नुहुन्छ, अलि अर्को अर्को डाँडाहरू। यतापट्टि चाहिँ घर बनेको देख्न सक्नुहुन्छ। धेरैले थाहा पाइसक्नुभयो है यो कहाँनिरको बाटो हो भनेर। अहिले चाहिँ म ठ्याक्कै भन्दिनँ है। ल, यो गाउँहरू हेर्नुहोस् कस्तो राम्रो छ। यो बाख्राहरू भाग्यो है। ल, यो कुकुर चाहिँ माथि कसलाई भोगिरहेको होला। त्यो कुकुर चाहिँ नि स्याललाई धपाउँदै रहेछ है, माथि स्याल आएको रहेछ जङ्गलमा। यो बाइकको चाहिँ नि पछाडिको मडगार्ड छैन। मडगार्ड नभएको कारणले गर्दा चाहिँ नि चक्काबाट एकदम त्यो धुलो माटो फोहोर पानीहरू फ्याँकिरहेको छ है। मेरो पछाडि शरीरमा पुरै छेपिसकेको छ। त्यही भएर मैले आज रेनकोट लगाएर आएको कि। अब यो त भिजिहाल्यो भने पनि, फोहोर भए पनि प्लास्टिक हुन्छ, एकैछिनमा सफा भइहाल्छ।
ल हामी चाहिँ यतापट्टि जान्छौँ है। अब थाहा पाउनु भयो होला सायद त्यो कतातिरको बाटो हो। ल जा, बाटो त छैन यहाँ। बच गयो, धन्नै खसेको तर बचियो। ल पानी पऱ्यो भने चाहिँ यस्तै हो अवस्था यतातिरको गाउँठाउँको बाटो यस्तै हो साथीहरू। यो चाहिँ सेती राजमार्ग हो है। अहिले हामी बौनियाबाट करिब 2 किलोमिटर माथि आएको छौँ। बौनिया बजारबाट 2 किलोमिटर माथि चाहिँ नि फेरि एउटा पिच देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ भर्खर बनेको हो, दामी है। यो चाहिँ दामी आयो होला है सिन, दामी होइन दामी। यो चाहिँ बब्बाल छ के साथीहरू, नयाँ बनेको भएर अहिलेसम्म पिचहरू भत्किएको केही छैन, त्यही भएर राम्रो देखिरहेछ। कुइरे खोला पुल रहेछ है, यो चाहिँ कुइरे खोला पुल। ल अब हामी यहाँ रोक्यौँ एकछिन, त्यस्तो पानी चाहिँ धेरै रहेनछ, एकछिन रोकिएर देखाउँ हजुरलाई। ल पानी चाहिँ खासै छैन, अरू दिनको जति नै छ है। यस्तो छ अवस्था, छैन पानी, पानी चाहिँ छैन रहेछ। हेलमेट फुकालौँ है। फोन पनि आइरहेको छ, फोन उठाऊँ है अब। हेलो, अब आइहाल्छु 1 बजे। खोज न, हेर न, थाहा भइहाल्छ। ल ल यो चाहिँ कुइरे खोला ब्रिज हो। यो चाहिँ बौनिया बजारबाट सेती राजमार्गमा पर्ने पहिलो ब्रिज हो है। योभन्दा माथि चाहिँ नि दोस्रो ब्रिज पनि बनिसकेको छ। दोस्रो ब्रिज चाहिँ नि मैले अर्को भ्लगमा हालिसकेको थिएँ, हेर्न सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ। कुइरे खोला पुल नाम चाहिँ फेरि बवाल छ है, विदेशी मान्छेको जस्तै छ है। कुइरे खोला पुल, हामी विदेशीहरूलाई कुइरे भन्छौँ नि, त्यस्तै यो पनि नाम रहेको छ। स्पान सङ्ख्या 2 लेखिएको छ है। यसको लम्बाइ चाहिँ नि 70 मिटर रहेको छ। यसमा चाहिँ नि यो के भन्छन् सेफ्टी वाल पनि लगाइएको छ स्टिलको। साथै यो ब्रिजमा मान्छे हिँड्नको लागि फुटपाथ पनि बनाइएको छ। 2 लेनको ब्रिज छ भनेपछि करिब 200 मिटर जति चाहिँ पिच पनि गरिएको छ है ब्रिजको दुवैतर्फ। यो ब्रिजमा चाहिँ नि अलिकति फिनिसिङ राम्रो छैन यतातिर, यहाँनिर पनि हेर्न सक्नुहुन्छ फिनिसिङमा अलि कमी छ, तर राम्रो बनेको छ। अहिले चाहिँ नि त्यस्तो खासै छैन पानी। ल यही हो है, म चाहिँ यही देखाउन आएको थिएँ, यो देखाइसकेँ। अब चाहिँ हामी यहाँबाट पनि जानुपर्छ है। ल ढिलो नगरिकन अब बाउनिया देखाउनुपर्छ। ल बाइक चाहिँ यहीँ ब्रिजमै खडा गरेको थिएँ, लेनको ठ्याक्कै छेउमा। ल चलो चलो अब चलो, अब चाहिँ यहाँबाट जाऊँ हामी। ल यो बाइक चाहिँ नि कस्तो छ म आज फेरि देखाउँछु है हजुरहरूलाई। यो रातो बटनमा वान क्लिक गऱ्यो भने हेर्न सक्नुहुन्छ यो चालु भयो है। अनि पछि यो के भन्छन् इन्जिनको बटन भयो, इन्जिन पनि स्टार्ट भयो, वान क्लिकमा स्टार्ट हुन्छ यो बाइक चाहिँ नि। इभी चाहिँ होइन है साथीहरू, यो चाहिँ इन्जिनवालै गाडी हो है। आज चाहिँ 12को इक्जाम छ, दिएर आउँदै हुनुहुन्छ। यो हाइवेको छेउछेउमा हेर्न सक्नुहुन्छ, हाइवे नभनौँ, अहिले हाइवे बनिसकेको छैन। सेती राजमार्गको अहिले बाटो हो भनौँ, पिच भएको बाटोको अवस्था यस्तो छ। त्यो ग्याङहरू आयो है, हाम्रो ग्याङहरू। हेलो हेलो, हाम्रो छोइला सेन्टरको ग्याङहरू भर्खर गए। यता पनि यस्तै छ है पानीको अवस्था।
ल, सायद दिउँसो स्कुल लाग्दो रहेछ है, दिउँसो 12को इक्जाम भएकोले गर्दा दिउँसो स्कुल लाग्छ, त्यही भएर बहिनीहरू चाहिँ नि साइकलमा स्कुल जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, सफा सफा भएर जाँदै हुनुहुन्छ ड्रेस लगाएर। हाम्रो बेला त यति सफा भएर जाने चलन थिएन। ल, यो चाहिँ बाउनिया बजारको मेन भागमा पुगिसकेको छौँ। हाई। ल, यो बनिसकेको ठाउँमा पनि राम्रोसित काम भएको छैन। ढक्कनलाई फिजाइदिएको भए कति राम्रो हुन्थ्यो। यो हो बाउनिया बजार, बाउनिया बजारको मेन चौराहा। म एकछिन चाहिँ नि हाम्रो सेती राजमार्गको भजनीपट्टि जान्छु है। त्यहाँको अवस्था चाहिँ नि एकदम खतरा छ भन्ने सुनेको थिएँ, फोटोहरू धेरैजनाले हाल्नु भएको थियो है। अब यहाँदेखि चाहिँ नि सेती राजमार्गको अर्को भाग भयो है, बाउनिया बजारबाट भारतपट्टि, के दक्षिण भन्छन् क्या, यतापट्टि दक्षिणतर्फ है, साउथपट्टि। ल, यहाँ चाहिँ नि लगभग बजेट आएर प्रोजेक्ट स्टार्ट भइसकेको छ। साइडमा नालीहरू पनि बनिसकेको छ दुवैपट्टि। अब यो पिच हुन चाहिँ बाँकी छ। बजारपट्टि चाहिँ नि 1 किलोमिटर 2 किलोमिटर जति चाहिँ नि पिच गरिदिएको भए राम्रो हुन्थ्यो। हेर्न सक्नुहुन्छ, यस्तो छ अवस्था सेती राजमार्गको। बजेट आइसकेको ठाउँको काम भइराखेको ठाउँमा यस्तो छ अवस्था। सेती राजमार्गमा पर्ने बाउनिया बजारबाट 1 किलोमिटर पनि पर छैन। यहाँ हिँड्दाखेरि यस्तो छ अवस्था। यो हेर्नुहोस्, उहाँ बहिनीलाई गाह्रो भइसक्यो उता जान, बहिनी डराउनु भयो है। ल, यस्तो छ, कसरी हिँड्ने होला गाइज। यहाँ साइकल त गाह्रो हुन्छ, गाह्रो चलाउन। यहाँ अलिकति ठाउँ रहेछ। ल, यस्तो छ हाम्रो राजमार्गको अवस्था। अरे सम्बन्धित निकायको ध्यानाकर्षण होस् यार, छिटो छिटो, धेरैले विरोध गरिसके। ल, म चाहिँ कपडा फोहोर गरी गरी यही ठाउँमा आएको छु, किनभने अरू मान्छेलाई त यहाँ हिँड्नै पर्ने हुन्छ। म चाहिँ भिडियो बनाउनको लागि मात्र हो है, यो ठाउँलाई देखाउनको लागि। यो त अलिअलि डोजर सोजर चलाएर मिलायो भने पनि यो मिलिहाल्छ के। यो हेर्नुहोस् अवस्था बाटोको, मेरो कपडा त पुरै गइसक्यो गाइज। यस्तो छ, यस्तो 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 यस्तो। ल, गाईले पनि कराएर हो हो भन्दै हुनुहुन्छ है। ल, यो हेर्नुहोस् अवस्था हाम्रो जेटी स्कुलको अगाडि ठ्याक्क। ओहो, चिप्ल्यो है, बाइक चिप्ल्यो, एकदम चिप्लो रहेछ, एकदम चिप्लो रहेछ बाटो। ल, अब यहाँनिर त झनै अवस्था खतरनाक छ है। ओ my God, त्योभन्दा डेन्जर चाहिँ यता रहेछ है साथीहरू। कसरी चलाउँछन् मान्छेहरू, म चाहिँ देखाउनलाई मात्र आएको। ए चिप्ल्यो, ल उजा खतम छ साथीहरू बाटोको अवस्था। मलाई त डर लाग्यो। ओए चिप्ल्यो, अय्या यहाँ गाह्रो छ साथीहरू, यस्तो अवस्था रहेछ। त्यही भएर विरोध गर्नुभएको रहेछ धेरैजना साथीहरूले। म एकचोटि फेरि देखाउन चाहेँ। ल, यो बाटोको अवस्था चाहिँ नि डेन्जर छ है, डेन्जर। आजको भ्लग चाहिँ नि बब्बाल नै रह्यो है, बब्बाल चिप्लिरहेको थियो पछाडि, यो अगाडि पनि यस्तै छ अवस्था। ल, अब के भन्न चाहनुहुन्छ हजुरहरू? हाम्रो यस क्षेत्रका बुद्धिजीवी व्यक्तिहरूले यहाँको बाटोको विषयलाई फेसबुकमा हालेर देखाउनु भएको थियो, त्यही देखेर म पनि आज आएको छु आफ्नो ब्लगमा देखाउनुको लागि है। ल, 5-6 चोटि चिप्लिसक्यो है चक्का, अनि पछि बाइक, अनि म, तर अहिलेसम्म चाहिँ लोटिएन है। गाह्रो भयो त चलाउन। ल, यस्तो चिप्लो छ बाटो, अहिले पनि चिप्ल्यो है। हाइट साइडको भन्दा यो यति उच्चा छ, यसलाई अलिकति मिलाएर सम्याएर लग्यो भने चाहिँ राम्रै हुन्छ है। अनि पछि पनि ग्राभेल हाल्नै पर्ने हो, अलिकति एक लेयरको पातलो लेयरको हालेको भए यति चिप्लो हुन्थेन। पछि पनि हाल्नै पर्ने हो, अलिकति मिलाई मुलाई गरेर यो बर्खाको समयमा चाहिँ बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो। अगाडि यस्तो छ, फेरि एकदम कठिन रहेछ साथीहरू। त्यसैले धेरैजनाले यो बाटोको बारेमा फेसबुकमा हाल्नु भएको रहेछ। बबाल छ है बाटो चाहिँ, बबाल। ल हेर्न सक्नुहुन्छ, धेरै शास्ति भएको छ। हजुर, कस्तो लाग्यो बाटो?
बाटो त एकदम खराब छ।
खराब छ, हिँड्न गाह्रो भइरहेछ है। ऊ हेर्न सक्नुहुन्छ साथीहरू, मजाले साइकल चलाएर हिँड्ने अवस्था छैन यहाँ, रोकेर यसरी जानुपर्ने अवस्था छ।
पुरै यो यस्तो छ कि बाटो अब कुरै नगर यो।
कुरै नगरिदिउँ, बाइक त लास्टै चिप्लिँदो रहेछ।
गाडी पनि हिँड्न यति गाह्रो।
गाह्रो छ।
एकदम बाटो यस्तो छ कि पुरै बाटो अब त्यहाँदेखि त अब त्यो रामपुरदेखि उतासम्म त राम्रो छ अलि।
रामपुरभन्दा उता चाहिँ राम्रो छ।
अब यतापट्टि त यस्तो छ कि सिङ्गलमा त अब कहिले यस्तो हिँड्न सकियो, अब नहिँड्न सकियो। टाढाको मान्छेहरू त कहाँ सकिन्छ।
सकिन्न। यो हेर्न सक्नुहुन्छ अवस्था। ल हुन्छ, धन्यवाद दाइ। यसरी हिँड्नु परेछ है, गाह्रो छ एकदम, डराई डराई हिँड्नु परेको छ है, चिप्लो छ बाटो। यहाँ यो हेर्न सक्नुहुन्छ, मेरो पछाडि पुरै भरिएको होला है माटोले। यो देखिएन, अलिअलि चाहिँ देखियो है। यो त सामान्य कुरा हो, मेरो पछाडिको मडगाड नभएको कारणले गर्दा। मेन समस्या चाहिँ यो हो है, हाम्रो मेन समस्या चाहिँ नि यो हो है। भन्दाखेरि चाहिँ सेती राजमार्ग भनेर भनिएको छ, तर अवस्था चाहिँ यस्तो छ। यो अगाडि 1 किलोमिटर अगाडि चाहिँ बाउनिया बजार रहेको छ। अहिलेसम्म हामी 1 किलोमिटरमा यस्तो छ अवस्था, हेर्न सक्नुहुन्छ। हिँड्ने मान्छेलाई एकदम शास्ति भएको छ। एक हो, दुःख भयो भन्दै हुनुहुन्छ है यहाँको स्थानीय जनताहरूले, दुःख भयो भन्नुभएको छ। छिटो छिटो बनाऊ भनेर भन्नुभयो मलाई। मैले चाहिँ बनाउने होइन है, वास्तवमा मैले चाहिँ देखाउने मात्र हो। ल उहाँ भाइहरू ह्यान्डसम भएर आउनु भएको छ, तर यस्तो बाटोले गर्दा उहाँहरूको कपडामा फोहोर हुने सम्भावना छ, लड्यो भने चिप्ल्यो भने। कस्तो छ बाटो?
ठिक छ।
ठिक छ? यस्तै चाहियो कि राम्रो चाहियो?
नाइ नाइ, अझ राम्रो चाहियो, यतिले कहाँ हुन्छ र।
ए अझै राम्रो चाहियो? ल ठिक छ। उहाँले चाहिँ नि एकदम व्यङ्ग्यात्मक रूपले।
कुन च्यानल हो?
यो च्यानल फेसबुक च्यानल हो।
ए फेसबुक च्यानल।
समुद्र भ्लग्समा हेर्नु है, यो बाटो देखाउँछु।
ओके।
कहाँ हो घर तिम्रो?
घर त यहीँ हो।
ए यतै हो? ल ल ठिक छ, राम्रोसित जाऊ। घुम्न जाँदैछौ क्या?
नै नै, पछि छ घरको।
ए ल ल हुन्छ ल। अब चाहिँ नि म फेरि अलि अगाडिसम्म जान्छु है। ल यसलाई यसमा हाले, हेलमेटको पनि कसे बेल्ट। आइट गाह्रो छ गाह्रो। आइट यस्तो छ गाइजहरू बाटो देखिसक्नुभयो भर्खरै। यहाँ चिप्लिएर बाइक कता कता चिप्लिरहेछ थाहै छैन। ल यस्तो छ है गाइज, बाइक चाहिँ उता फर्किन्छ है चलाउँदाखेरि। ल ल यहाँनिर चाहिँ अलि ठिकै रहेछ। एक दिन पानी पर्दाखेरि यस्तो भएको छ हाम्रो सेती राजमार्गको अवस्था। अहिले चाहिँ नि म पल्टिएन पल्टिन पल्टिन मात्रै आँटेको थिएँ, तर बाँचियो आज। ल अझै यस्तै छ अवस्था बाटोको। म चाहिँ अलि राम्रो राम्रो ठाउँ खोजेर हिँडिराखेको छु। ल निकै नै गाह्रो रहेको छ हाम्रो सेती राजमार्गमा हिँड्नको लागि पानी परेपछि। राइट, ल म फेरि बिचमा फसिहालेँ। ल पोसिबल छैन अब यहाँबाट अगाडि जान, यहाँ चाहिँ मैले रोक्नै पर्छ। राइट, यहाँबाट अगाडि जान पोसिबल छैन, अब मैले निकाल्नुपर्छ सेल्फी स्टिक। ल मैले सेल्फी स्टिक निकालिसकेँ। कसरी हिँड्छन् साथीहरू, कम त गाह्रो होला। म त यता आउनु पर्दैन, मलाई त्यस्तो गाह्रो त थिएन, तर मैले देखाउनु पर्छ सोचेँ है आज चाहिँ। ल यो हेर्नुहोस् कसरी जाने यसमा बाइक, साइकल, गाडी। साइकल पनि उठाइ उठाइ हिँड्नुपर्छ है, साइकल त उठाउन सकियो, बाइकलाई चाहिँ निकै सास्ती रहेको छ। सानो कारहरूलाई पनि एकदम गाह्रो छ है, निकै नै गाह्रो रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो छ बाटोको अवस्था। सेती राजमार्गको बाउनियाबाट जम्मा 1 किलोमिटरको डिस्टेन्समा यस्तो हुनु भनेको कस्तो अवस्था आएको छ हाम्रो नेपालको। पानी परेपछि यस्तो हुन्छ। ओ my God, मलाई थाहा थिएन यति अवस्था गाह्रो भइसकेको छ यहाँको भनेर। ल यो हेर्नुहोस् त कसरी हिँड्छन् होला साथीहरू यस्तोमा मान्छेहरू। यहाँ चाहिँ एउटा आची पनि रहेको छ कुकुरले हगेको बाटोको अवस्था देखेर। ल खेतको के भन्छन् यो खेत यति तल छ यति माथि छ नि, यो उचाइ, यो वाल लगाइएको छ तर पनि बिचमा पानी जम्छ। अलिकति वैज्ञानिक ढङ्गले प्रोजेक्टहरू बनाउनु पर्यो कि गाइजहरू, सबै पानी बाहिर फ्याल्न सकिन्छ कि चाह्यो भने, पिचै हुनुपर्छ भन्ने त थिएन। यहाँनिर मात्र अलिकति राम्रो छ सुक्खा, धेरै उच्चा भएर रहेछ। ल योभन्दा अगाडि चाहिँ म जाँदिनँ, यो चाहिँ बजार एरियाको चाहिँ देखाउन खोजेको हो मैले आज। बजार एरियाको देखाइसकेँ भाग। यो चाहिँ जम्मै सेती राजमार्ग रहेको छ। यो सेती राजमार्ग चाहिँ नि टिकापुरबाट स्टार्ट हुन्छ अनि टिकापुरबाट यहाँ बाउनिया बजारसम्म आउँछ। बाउनिया बजारबाट माथि मैले एउटा ब्रिज पनि देखाइसकेँ आज सेती राजमार्गको। हजुरहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नु होला। सक्नुहुन्छ भने मलाई फलो गरिदिनु होला। गाह्रो भयो दाइ बाटोले गर्दा? ए घुमेर आउनुभयो? ल हेर्न सक्नुहुन्छ साइकलमा यसरी हिँड्नु परेको छ मान्छेहरूले। यत्रो यत्रो गाडीलाई चाहिँ ठिकै छ, योभन्दा सानो गाडीलाई चाहिँ एकदम गाह्रो छ यहाँ चलाउनको लागि। हेर्न सक्नुहुन्छ यो गाडी जान्छ है अब।
ओ सर नमस्ते हजुर।
नमस्ते नमस्ते।
पत्रकार म कि अब हेर्नुहोस् यो बाटो।
पत्रकार चाहिँ होइन, यस्तै भिडियो भ्लगहरू बनाउँछु।
ए युट्युबमा हो।
केही भनिदिनुहुन्छ यो बाटोको बारेमा?
यो बाटोको बारेमा त सर यो एक वर्ष भइहाल्यो हजुरको होइन?
एक वर्ष भइहाल्यो है, दुईटा बर्खा यस्तै भइसक्यो।
दुईवटा बर्खा यस्तै भइसक्यो सर। मान्छेलाई आउनु जानु गाह्रो छ, हेर्नुहोस् यस्तरी जानु परिरहेको छ, एकदम गाह्रो छ।
एकदम गाह्रो छ। यत्रो यत्रो गाडी त धन्न धन्न जाँदो रहेछ, सानो सानो गाडी पनि जाँदैन यसमा त। बाइकहरूलाई त एकदम गाह्रो।
हजुर यस्तो बाइकहरू त हामी उताबाट तलबाट आउँदाखेरि साइकलै हेर्नु कस्तो मुस्किल भइरहेछ।
एकदम गाह्रो छ यो त।
अनि उता पिचमै छोडेर आउनुपर्छ हामीले राति। यस्तो छ सर, यो बाटो चाहिँ धेरै अब यो भनिदिनु पऱ्यो हजुरले पनि, कहाँ कता हो सरकार आँखा कान खुलाइदिनु पऱ्यो।
धन्यवाद छ है हजुरलाई। ल हुन्छ, धन्यवाद।
ल धन्यवाद धन्यवाद।
ल हेर्न सक्नुहुन्छ यो गाडी, यो त ठुलो गाडी थियो गयो। हेर्नुहोस् गाडी पनि चिप्ल्यो है, गाडीलाई पनि गाह्रो छ, ठुलै गाडीलाई पनि। यस्तो छ अवस्था। ल उहाँलाई पनि एकदम यो बाटोदेखि पीडा भएको रहेछ, त्यसैले गर्दा उहाँले पनि दुई चार शब्द राख्नुभयो आफ्नो। यो हेर्न सक्नुहुन्छ मेरो बाइक, मेरो पछाडि पुरै आएको होला पानी, यो साइकल है। ल उहाँले चाहिँ नि चलाउनु भयो, तर धेरै ठाउँमा रोकेरै हिँड्नुपर्ने अवस्था छ। ल उहाँ पनि रोकिनु भयो है, यस्तो छ अवस्था। उहाँ पनि साइड साइडबाट हिँड्दै हुनुहुन्छ। यो हेर्न सक्नुहुन्छ बाटोको अवस्था। ल ल हेर्नुहोस् है, कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ यस्तो अवस्था भयो भने। यो हेर्नुहोस्, निकै गाह्रो छ यहाँ बाइक चलाउन, रोकी रोकी जानु परेको छ। यो हेर्नुहोस् है साथीहरू, यस्तो अवस्था छ साथीहरू बाटोको अवस्थाले गर्दा।
हिलोमा खान लागिरहेको।
यही भिडियो बनाउन आएको के यताको बाटोको अवस्था देखाउन।
परोटी मिल्ने र पनि होइन त। कति राम्रो छ।
यस्तो गाह्रो छ साथीहरू, बाइकहरू फस्छ यो बाटोमा।
उता खिच्दै।
अर्को बाइक फेरि फसेको छ, भिडियोमा देख्न सक्नुहुन्छ। यस्तो शास्ति भएको छ यहाँको स्थानीयवासीहरूलाई। बाइकलाई डोराउनु पर्ने अवस्था आएको छ बाटोको अवस्थाले गर्दा।
के भन्ने हो है?
बाटो राम्रो लाग्यो कि नराम्रो लाग्यो?
राम्रो छ।
राम्रो छ?
स्विमिङ पुल जस्तै छ।
स्विमिङ पुल जस्तै छ अरे है। यो चाहिँ मेरो साथी हो है, बच्चैदेखि सँगै पढेको साथी। साथीको घर पनि ठ्याक्कै यो स्विमिङ पुलको ठ्याक्कै छेउमा छ है, यतापट्टि छ। भिडियोलाई सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो है। ल साथीसँग दुई चार गफ गरेर म चाहिँ निस्केको अब घरतर्फ। गाडी आयो यार एउटा। कति ठाउँ चिप्ले यार म त्यहाँ पछाडि, खस्न मात्र बाँकी।
मुढाबाट गइहाल्नु अब।
खस
मुढाबाट गइहाल्नु अब।
अया अया यो चिप्लेको त यार, धक्का तान्दै त यार पछाडि खुट्टा चिप्लियो कि यहाँ।
म त बिहान उताबाट गएको।
ल भो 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 भो। मेरो अगाडि एउटा हाई के भन्छन् बोलेरो आएको छ, बोलेरोलाई पनि जान गाह्रो छ। ल बाई बाई। ओहो हो आइट गाह्रो छ, चिप्लिन्छ लास्टै बाइकी, चिप्लेको चिप्लै छ, एक गियरमा छ बाइक। अब यो सेती राजमार्ग अन्तर्गत पर्छ। यो राजमार्ग बनाउने ठेक्का कसको जिम्मामा छ, कसको अन्डरमा छ, उहाँले त पक्कै लाग्छ मलाई यो काम गर्दैन, हेर्दैन। हाम्रो स्थानीय सरकारले चाहिँ नि यसलाई अलिकति व्यवस्थित चाहिँ गराउन सकिन्छ। पालिकाले अलिकति आफ्नो स्रोत साधन लगाएर यसलाई अलिकति सम्याएर माथि मसिनो एक लेयरको ग्राभेल गरेर पानी रोडको बिचमा जम्मा नहुने गरी चट्ट छेउमा बग्ने गरी चाहिँ नि बनाइदियोस् भन्ने मेरो चाहना छ। सबै जनताले अलिकति राहत पाउँथे है, यति गरिदिएको भए। कहाँ पाइन्ट अड्क्यो। ल मेन मेन ठाउँ चाहिँ अघि कटिसक्यो। यो अगाडि ठ्याक्कै 500 मिटर अगाडि, 400 मिटर अगाडि बाउनिया बजार देख्न सक्नुहुन्छ। यो अगाडि हेर्न सक्नुहुन्छ, यहाँ पनि यस्तै छ अवस्था। यो स्विमिङ पुल हेर्न सक्नुहुन्छ बाउनियाको, एकदम राम्रो, फ्रीमा स्विमिङ गर्न सक्नुहुन्छ यहाँ हजुरहरूले। यो हेर्न सक्नुहुन्छ, बाइक पनि फ्रीमै धुन सकिन्छ। यो स्विमिङ पुल हेर्न सक्नुहुन्छ। ल स्विमिङ पुल कट्यो, अगाडि सानो स्विमिङ पुल रहेको छ। यो सानो स्विमिङ पुल चाहिँ नि मजाले कट्छौँ हामी। कट्यो, सानो स्विमिङ पुल कटिसक्यो। अब आयो बाउनियाको मुख्य मेन बजार एरिया। ल यहाँ चाहिँ त्यति अप्ठ्यारो छैन। बजारको हेर्ने बजारमै यस्तो छ, बजारको हेर्ने भन्दा नि बजारमा यस्तो रहेको छ अवस्था। कहिले बन्छ खै।
कहिले बन्छ है, छिटै बनोस्। हैट। बजार पनि अलिअलि हिलो हिलो भएको छ, यो त सामान्य हो। ल अब चाहिँ हामी रोड क्रस गर्नुपर्ने छ। भिडभाड छ है बजारमा चाहिँ नि। ए खतरा लाग्छ नि पछाडि। अहिले बाइक राख्ने ठाउँ चाहिँ यहाँ ठ्याक्कै खाली छैन, यतै राखिदिउँ। ठाउँमा पुग्यो। यो बाइकको अवस्था हेर्न सक्नुहुन्छ, यो बाइकको अवस्था हेर्न सक्नुहुन्छ। हजुर, आया, यो पछाडिको भाग त्यसको किल्ला फुस्केर निकालेको थिएँ, किल्ला छैन अहिले। सबै माथि गयो, त्यही भएर। यो हेलमेटसम्म पुगेर रहेछ। यसलाई नछोप मैले, पछि धुनुपर्छ बेलुका। ल फाइनल्ली हामी घर पुगिसकेको छौँ। अहिलेसम्मको मैले सबै दृश्यहरू अब भिडियोहरू एडिट गरेर फेसबुकमा आज बेलुका नै हाल्नेछु। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मोबाइल किन्नु पर्यो भने मेरो पछाडि देख्न सक्नुहुन्छ सन्टी मोबाइल सप, यहाँ आएर किन्नु होला है। अहिलेको लागि यति नै, हस्त धन्यवाद, बाई बाई।